जाऊ बाबा, जाऊ जाऊ।
भैरवी, छोड्दे।
साथीहरू, आराध्याले त्यो अन्डा फुटाएपछि त्यसबाट शेषनागको बच्चा निक्लिएर त्यहाँबाट भागेको छ। साथीहरू, त्यो अन्डाभित्र निक्लेको बच्चा, अन्डाबाट निक्लेको बच्चामा नागमणि हुन्छ भनेर भनिएका छन्। साथीहरू, अहिले भने कौशिकाले भने त्यो अन्डालाई कतै लुकाउनु भनेका थिए र अहिले रौनिकाले भने त्यसलाई आफ्नो कब्जामा पार्नका लागि भने जङ्गलमा लिएर राखेका थिए। त्यो अन्डा आराध्याले देखिसकेपछि आराध्याले त्यो अन्डा घर लान्छु भनेर मरिहत्ते गरेका थिए। साथीहरू, आमाबाट लुकी लुकीकन पनि आराध्या त्यो अन्डा लिन आउँछु भनेर आइरहेका थिइन्। साथीहरू, त्यो अन्डा के रहेछ त्यो अन्डाभित्र भनेर आराध्याले त्यो अन्डा फुटाएर हेर्दाखेरि त्यसबाट शेषनागको बच्चा निक्लेर त्यहाँबाट भागेको हुन्छ। साथीहरू, यो कुरा नागगुरुले थाहा पाइसकेपछि अहिले भने आराध्यालाई भने सजाय दिने भएका छन्। साथीहरू, नागगुरुले भने आराध्यालाई लगेर गइसकेको छ र यो नागमणि भएको नाग जहिलेसम्म भेटाउँदैन तबसम्म आराध्या मैसँग हुन्छ भनेर भनिराखेका हुन्छन्। साथीहरू, भैरवी र भैरवीको साथी भने नागमणि भएको नागिनलाई खोज्नै गइरहेका हुन्छन्। त्यति बेला त्यो सर्प भेटिसकेको हुन्थ्यो, नाग भेटिसकेको हुन्थ्यो र रौनिकाले आएर त्यो नाग भगाइदिन्छ। साथीहरू, भैरवी एकदमै रिस काबु गरेर बसिरहेका थिइन्। रौनिकाले त्यो नाग सर्प भगाइदिएर आफू पनि भएका छन्। साथीहरू, अब के हुन्छ होला त? हाम्रो भिडियो राम्रो लाग्यो भने एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।